Welcome and namaste. In this video, I will discuss about basic concept of box and whisker plot, definition of some keywords, group-wise practice questions, and examples. If you want to watch more teaching videos, please subscribe my YouTube channel Sano Babu Thapa Magar, and you can also follow me on Facebook page Sano Babu Thapa Magar, which is in capital letter. Now let's start today's video. Part statistic, topic box and whisker plot. Here is key point or definition of the box and whisker plot, and this one is box and whisker plot figure. हामीले यसभन्दा अघिल्लो भिडियोमा बक्स एन्ड व्हिस्कर प्लटको डेफिनेसन, त्यसको क्रिएट गर्ने आइडिया र व्हिस्कर प्लटलाई क्रिएट गरिसकेपछि त्यसलाई विभिन्न क्वेसनहरू दिएको खण्डमा कसरी चाहिँ यसको बक्स प्लट क्रिएट गर्ने भनेर सिकिसकेका छौँ। आजको यस भिडियोमा थप केही की पोइन्टहरूको बारेमा पनि चर्चा गर्नेछौँ। मिन, MIN mean भनेको चाहिँ यो लोअर एक्सट्रिम हो। यो चाहिँ smallest value of a data हुने गर्दछ, भनेको दिएको डेटाको सबैभन्दा स्मलेस्ट भ्यालु भनेको चाहिँ लोअर एक्सट्रिम हो। Suppose 1, 5, 7, 9. This is given data, and here smallest number is or smallest is value is 1. So the extreme value or lower extreme value, that is 1, and maximum value is largest value of the set data, that is called upper extreme. In this data you can see here largest term 9. So the maximum value or upper extreme is 9. Now another lower quartile, median of the items less than median. Upper quartile, the median of the items greater than median. Suppose data is 10, 15, 20, 25 and 30. Here median is 20. This is exact mid value. This is median. And now अब यो मेडियन र भन्दा तल रहेको डेटाहरू, मेडियन भन्दा तल भनेको चाहिँ यति रहेको छ लेफ्ट साइडमा, त्यसो भने यो दुईटाको ठिक बिचको भ्यालु भनेको चाहिँ 15 हो। तसर्थ Q1 भनेको कति हुने गर्दछ त 15 हुने गर्दछ। त्यस्तै अप्पर क्वार्टाइल भनेको चाहिँ यो मेडियन भन्दा राइट साइडमा रहेको अर्थात् ठुलो रहेको नम्बरहरूको एक्ज्याक्ट मिड भ्यालु हुने गर्दछ, that is 25। अब यसमा अप्पर क्वार्टाइल भनेको चाहिँ 25 हुने गर्दछ। अब बक्स भन्नाले चाहिँ केलाई डिनोट गर्छ भने extends from the lower to the upper quartile. अब यसमा के हुने गर्दछ भने बीचमा मेडियन हुने गर्दछ मिडियनभन्दा राइट साइडमा चाहिँ हाम्रो अप्पर क्वार्टाइल र लेफ्ट साइडमा चाहिँ हाम्रो लोवर क्वार्टाइल हुने गर्दछ। अब हामीले यसरी यो तीनवटैलाई बक्समा देखाउने गर्दछौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा बक्स भनेर भन्छौँ। अब यसमा यो भनेको चाहिँ हाम्रो Q1 हुन्छ, यो चाहिँ Q3 हुन्छ भने यो चाहिँ मिडियन हो। मिडियन भनेको चाहिँ Q1 हो, सरी Q2 हो। अब विस्कर भनेको चाहिँ के हुन्छ भने यो दिएको अघि हामीले जुन बक्स बनाइएको छौँ, अब यसमा फर्स्ट क्वार्टाइलसँग पनि जोड्छौँ भनेको यो मिनिमम भ्यालु अर्थात् लोवर एक्सट्रिम, यो चाहिँ लोवर एक्सट्रिम हो। त्यस्तै अब यहाँ चाहिँ अप्पर एक्सट्रिम हुन्छ, यो चाहिँ म्याक्स हो अर्थात् म्याक्सिमम भ्यालु हो। अब हाम्रो विस्कर भन्नाले चाहिँ हामीले यो लाइनलाई भन्ने गर्दछौँ। अब रेन्ज भनेको चाहिँ डिफ्रेन्ट बिट्विन एक्सट्रिम हुने गर्दछ। भनेको चाहिँ यसलाई हामीले कसरी फाइन्ड आउट गर्छौँ त भन्दा म्याक्स माइनस मिन गरेर हामीले फाइन्ड गर्न सक्छौँ। त्यस्तै इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ हाम्रो Q3 minus Q1 हुने गर्दछ। यो जस्तो कि यो Q3बाट हाम्रो यो Q1 subtract गऱ्यौँ भने चाहिँ हामीले inter quartile range find out गर्न सक्छौँ। सपोज अब Q3 भनेको चाहिँ 50 भयो, अब Q1 भनेको चाहिँ 30 रह्यो भने हाम्रो यो डिफ्रेन्स चाहिँ कति हुने भयो त 50 माइनस 30 भनेको यो कति आउने भयो त 20 हुने भयो। यो चाहिँ के हो त इन्टर क्वार्टाइल रेन्ज हो। अब अर्को हेरौँ, Outliers. Any data item whose distance to the nearer quartile exceeds 1.5 times the interquartile range. केही इक्जाम्पलहरू हेरौँ। Find the following from the given box plot. यो चाहिँ एउटा बक्स प्लट रहेको छ अर्थात् बक्स एन्ड विस्कर प्लट रहेको छ। यसको आधारमा हामीले एक्सट्रिम्स, क्वार्टाइल्स, रेन्ज, मेडियन र inter quartile range find out गर्नुपर्ने छ। सोलुसन। अब यसमा यो बक्सबाट हामीले यी कुराहरू फाइन्ड आउट गर्नको लागि सर्वप्रथम हामीले यो बक्सलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब यसमा यो बक्समा यो मिनको तल अर्थात् यो मिनिमम भ्यालुको सिधा तलपट्टि चाहिँ 5 छ। त्यसो भने लोवर एक्सट्रिम भनेको चाहिँ हाम्रो कति भयो त 5 भयो। यो लोवर एक्सट्रिम भनेको चाहिँ 5 भयो। त्यस्तै म्याक्स लेखेको सिधा तलपट्टि हाम्रो यो भ्यालु 55 रहेको छ। त्यसो भने हामीले यो अप्पर एक्सट्रिमको भ्यालु चाहिँ कति फाइन्ड आउट गर्न सक्छौँ त 55 पाउन सक्छौँ। Lower and upper quartile. Lower quartile भनेको चाहिँ Q1 हो। Q1 को सिधा तलपट्टिको भ्यालु भनेको चाहिँ कति छ त Q1 को सिधा तलपट्टिको भ्यालु भनेको चाहिँ हाम्रो 15 रहेको छ। तसर्थ हामीले लोवर क्वार्टाइल भनेको चाहिँ 15 लेख्यौँ। त्यस्तै यो Q3 को सिधा तलपट्टि भनेको चाहिँ 45 रहेको छ। तसर्थ हामीले अप्पर क्वार्टाइलको भ्यालु 45 लेख्यौँ।
अब मेडियन भनेको चाहिँ ठिक बिचको भ्यालु हो। अब यो 25 र 35 को ठिक बिचमा भनेको चाहिँ हाम्रो 30 पर्ने गर्दछ, त्यही भएर चाहिँ यहाँ 30 हुने गर्दछ। अब यो मेडियनको सिधा तलपट्टि त कति छ त 30 छ, तसर्थ हामीले मेडियन भनेको चाहिँ 30 लेख्यौँ। अब रेन्ज भनेको त अप्पर एक्सट्रिमबाट लोवर एक्सट्रिम सबट्र्याक्ट गर्नु हो। अब अप्पर एक्सट्रिमको भ्यालु 55 छ, लोवर एक्सट्रिमको भ्यालु 5 छ, त्यसो भने यो दुईटा सबट्र्याक्ट गर्दा हामीले 50 पाउन सक्छौँ। अब अर्को इक्जाम्पल हेरौँ, comparing data sets using box and whisker plot. अब यसमा चाहिँ दुईवटा बक्स एन्ड विस्कर प्लट रहेको छ। अब यसको आधारमा चाहिँ हामीले यो फिगरलाई राम्रोसँग बुझेर हामीले यो दुईटा बक्स प्लटलाई चाहिँ जनरलाइज गर्नुपर्ने हुन्छ, अर्थात् कम्पेरिजन गर्नुपर्ने हुन्छ। कम्पेरिजन के को आधारमा गर्नुपर्ने हुन्छ त? अब हामीले अघि नै चर्चा गरिसक्यौँ, lower extreme, upper extreme, range, whisker, range, interquartile range, यिनीहरू चाहिँ हामीले अघि नै जानकारी लिइसकेका छौँ। अब यिनै की पोइन्टको आधारमा चाहिँ हामीले यो कम्पेरिजन गर्नुपर्ने हुन्छ। अब पहिलो फिगरमा हेरौँ, अर्थात् for first box plot lower extreme भनेको चाहिँ 280। अब यो चाहिँ हाम्रो फर्स्ट हो। अब यसको सिधा तलपट्टि भनेको चाहिँ हाम्रो 280 छ, त्यही भएर हामीले लोवर एक्सट्रिम 280 लेख्यौँ। त्यस्तै अप्पर एक्सट्रिम भनेको चाहिँ यहाँबाट सिधा तल रहेको छ, त्यही भएर हामीले 682 लेख्यौँ त्यहाँ। अब Q1 भनेको चाहिँ यो Q1 हो, तसर्थ अब Q1 को सिधा तलपट्टि भनेको चाहिँ हाम्रो कति भ्यालु छ त 380। यो 20, 40, 60, 80, यो चाहिँ 380 छ। र Q3 भनेको चाहिँ यो सिधा तलको भाग हो। यो Q3 भनेको चाहिँ हाम्रो कति रहेको छ त भन्दा यहाँ चाहिँ 580 रहेको छ, 580 रहेको छ। अब IRQ भनेको चाहिँ 300 छ, इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ 200 छ। इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ Q3बाट Q1 subtract गर्नु हो, 200 आयो। रेन्ज, अब रेन्ज भनेको चाहिँ अप्पर लिमिट, सरी अप्पर लिमिट होइन, upper extreme minus lower extreme हो। त्यसो गर्दाखेरि चाहिँ कति आयो त 402 आयो। अब सेकेन्ड बक्स प्लटमा हेरौँ। लोवर एक्सट्रिम भनेको चाहिँ 160, लोवर एक्सट्रिम भनेको चाहिँ हाम्रो 160 हो, यसको सिधा तल यहाँ चाहिँ 160 छ, यो 160। त्यस्तै अप्पर एक्सट्रिम भनेको चाहिँ हाम्रो यो पोइन्टबाट सिधा तल पर्छ, यो पोइन्टबाट सिधा तल भनेको चाहिँ हाम्रो यो लाइन पर्यो। त्यसो गर्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो 820 हो, 820 हो यो। Q1 भनेको चाहिँ हाम्रो 300 छ, डाइरेक्ट आइहाल्यो यो 300।
Q1 भनेको चाहिँ 300 डाइरेक्ट छ। त्यस्तै अर्को Q3 भनेको चाहिँ यो भ्यालु हो, यो पनि डाइरेक्ट आइहाल्यो। अब आइआरक्यू इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ 700 माइनस 300, यो चाहिँ कसरी आयो त भन्दा Q3 minus Q1 गरिसकेपछि त्यो भ्यालु आयो। अब रेन्ज भनेको चाहिँ, रेन्ज चाहिँ कसरी फाइन्ड आउट गर्ने? Upper extreme minus lower extreme गर्ने। त्यो upper extreme minus lower extreme भनेको चाहिँ अप्पर एक्सट्रिम भनेको 820, लोवर एक्सट्रिम भनेको चाहिँ 160, यो दुईटा चाहिँ सबट्र्याक्ट गर्नु। यसरी सबट्र्याक्ट गरिसकेपछि कति आउँछ? 660 आउँछ। ओके, यस भिडियो अपलोड भएको च्यानल सानो बाबु थापा मगरलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरिकन यस च्यानलमा अपलोड भएको भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अब क्वेसन फर प्र्याक्टिस। तपाईसँग कुनै पनि प्रकारको सल्लाह सुझाव छ भने डिस्क्रिप्सनमा दिएको मेल आइडीमा चाहिँ तपाईले मेल गर्न सक्नुहुन्छ।